अब हो, हामी यतै बस्छौँ, उता भनिदिनु। ल।
आवश्यकता पऱ्यो भने आन्दोलन फेरि गर्न सक्छ।
ए घनश्यामजी, पहिले तीर्थ गएर आएको मान्छे गाडीको त नि पहिले आउनु तीर्थ।
मेरो कुरा पहिला आएर यहाँको प्रक्रिया मुसुल्का हेरेर दुई चारजना साथीहरूलाई हाइगुहार गरेर यहाँ चक्काजाम काम गरेर म थानामा गएँ। थानामा जाँदा ओसी साहब चाहिँ बाहिर जानु भएको थियो। इन्सपेक्टर साहबसँग मेरो कुरा भयो। त्यसपछि म गएँ, बडी हेर्न गएँ। बडी हेरेर फेरि यहाँ आएँ। यहाँ आउँदा बाटो खुल्या थियो। केही साथीहरूले अहिलेलाई छोडौँ, समय मागेको छ प्रशासनले, प्रशासनले मागेको समय दिउँ, त्यसपछि फेरि के गर्नुपर्छ गरौँला।
हामीले 2 बजेदेखि त्यसले भने कि नै मारे भाइ यार तिमी यार।
यहाँ प्रत्यक्षदर्शीको अनुसारले प्रत्यक्षदर्शीको कुराहरू, टायरमा लागेका सबुत प्रमाण, रगत मासुहरू ल्याबमा गएर टेस्ट गर्ने काम भयो। उसले कुकुर मारेर आएको भने रहेछ, कुकुर मर्या रहन्छ मान्छेको नै भन्ने यकिन भयो। जुन गाडीलाई हामीले इसारा गरेका थियौँ त्यो गाडी नभएर अर्को गाडीले हानेको भन्ने देखिया छ। के भने भन्दाखेरि त्यहाँ आएर अहिले तपाईँहरूले चक्काजाम गरेर हामीलाई अनुसन्धानमा झन् ढिलाइ हुने भयो। तपाईँहरूले दोषी फरार भयो, पक्राउ गरेन, गाडी समातिएन भनी पो हामीलाई जे गर्नु भने गर्नुहोस्, तर लिएर राखेछौँ। तपाईँहरूले दुइटै गाडीलाई जाहेरी हालिदिनुहोस्, दुइटै अनुसन्धान बस्छ। तपाईँलाई नसोधिकन हामी छोड्दैनौँ, दोषी उम्किँदैन, पीडितले उचित न्याय पाउँछ। अहिले यो नगरिदिनुहोस् भनेर भद्र सहमति भएको हो।
बाबु
अब ड्राइभरलाई तपाईँहरूको क्वेसन फेरि म भन्छु, मैले के भने भन्ने होइन सर, भोलि हामीले एउटालाई जाहेरी गर्दै जाँदा निर्दोष मान्छेलाई पर्ला अथवा दोषी फुत्केला, भोलि हामीले मुद्दा दायर गर्न नपाउँला, हामीले हडताल नारा जुलुस गर्ने समय पनि नरहला।
धेरैले काट्छन् कुरा।
तपाईँले चाहिँ फलानु नम्बरको गाडी, यति नम्बरको गाडी यति यहाँबाट छुट्याएको थियो, फलानु सामान बोकेर गएको थियो र यति बजे यहाँ हानेको थियो र ड्राइभरको नाम यो हो भनेर भनिदिनुहोस् भन्दाखेरि
गाडीमा लोड के छ? सिमेन्ट 100वटामा एउटा रातो प्लेट हो, एउटा कालो प्लेट छ।
बाबु एउटा कुरा के, उसले कुनै मान्छे नभइकन लास किन उठायो?
ड्राइभरले मैले स्वीकार्दिनँ भनेको छ अरे, तर त्यहाँ चाहिँ त्यो चिजहरू
कसको अर्डरमा उठायो?
त्यही कुरा हामी
यो
भएको छ।
भन्यौँ।
हामी बोल्छौँ।
अब तपाईँहरूले
उठाइयो, लास किन उठाइयो? कोही नभइकन।
कन्फर्म हो, तर यही हो भन्ने
त्यस्तो भन।